मैले यो आज कक्षा 8 को गणितको रिभिजनको लागि मैले यहाँ 5वटा बुँदाहरू समेटेको छु। यो कक्षा 8 को पाठ 1 समूह अन्तर्गत यी खप्टिएका समूह र अलग्गिएका समूह, उपयुक्त उपसमूह र अनुपयुक्त उपसमूह, समूह निर्माण विधि, उपसमूहबाट सर्वव्यापक समूह बनाउने र विभिन्न उपसमूहबाट सर्वव्यापक समूह बनाउने छौँ भनेर मैले यहाँ 5वटा बुँदाहरू लेखेको छु। यो खास गरेर कक्षा 8 को गणितसँग सम्बन्धित छ र यो कक्षा 8 को यो पालिका स्तरीय परीक्षामा धेरै विद्यार्थीहरू अनुत्तीर्ण भएकोले मैले केही दिन तिनीहरूको ग्रेड वृद्धि परीक्षा हुन्जेलसम्म दिउँसो 2 बजेदेखि 4 बजेसम्म यो म्याथमेटिक्स र साइन्सको केही हिन्ट दिउँला भन्ने हिसाबले मैले चाहिँ यो क्लास सुरु गरेको छु। र मैले युट्युब च्यानलबाट सुरु गर्ने भनेको हो, तर चाहिँ आज युट्युब च्यानलबाट नगरेर मैले रिल्सबाट चाहिँ यहाँ सुरु गर्न गइरहेको छु। यसमा धेरै व्यक्तिहरू हेर्दै हुनुहुन्छ होला। यसमा गणितमा 8 कक्षामा अनुत्तीर्ण भएका विद्यार्थीहरूको लागि हो खास गरेर यो, तर यहाँ अब यो रिल्समा भएको हुनाले जसले पनि हेर्न पाउँछ र यसमा अब हेर्न पाउनेहरूले यो समूहसँग सम्बन्धित केही बुँदाहरूको बारेमा प्रष्ट थाहा पाउनुहुनेछ। मैले सबैभन्दा पहिले खप्टिएका समूह र अलग्गिएका समूहको बारेमा जानकारी दिन गइरहेको छु र त्यसको लागि मैले यहाँ एउटा चित्र बनाएको छु। यो चित्रमा एउटा युनिभर्सल सेट छ, अर्को एउटा ए भन्ने समूह छ र अर्को बी भन्ने समूह छ। यी दुईटा समूहहरू आपसमा खप्टिएका छन्, अर्थात् यी दुईटा समूहमा केही सदस्यहरू साझा छन्। दुई वा दुईभन्दा बढी समूहमा केही सदस्यहरू साझा छन् भने त्यस्ता समूहलाई हामी खप्टिएका समूह भन्छौँ। यो खप्टिएका समूहको परिभाषा पनि हो। खप्टिएका समूहको परिभाषा कस्तो रह्यो भनेदेखि दुई वा दुईभन्दा बढी समूहमा एक वा एकभन्दा बढी सदस्यहरू साझा छन् भने त्यस्तो समूहहरूलाई खप्टिएका समूह भनिन्छ। यहाँ यो चित्र नम्बर 1 मा ए र बी खप्टिएका समूहहरू हुन्। यी दुईटा समूहमा दुईटा सदस्यहरू साझा छन्, त्यसैले एक वा एकभन्दा बढी सदस्यहरू साझा भएका दुई वा दुईभन्दा बढी समूहहरूलाई हामी खप्टिएका समूह भन्दछौँ। यो चित्रमा यी सदस्यहरूलाई लेख्दाखेरि हामीले चित्रमा कमा राख्नु पर्दैन। विद्यार्थी भाइ बहिनीहरूले यदि तपाईको परीक्षामा यी सदस्यहरूलाई चित्रमा लेख्दाखेरि कमा लगाएका थियो भने तपाईहरूको त्यहाँ मार्क नआएको हुन सक्छ, त्यसैले केही अङ्क कम भएको होला। र अबको ग्रेड वृद्धि परीक्षामा तपाईहरूले यो सेटमा अर्थात् जुनसुकै सेटमा सदस्यहरू राख्दाखेरि कमा राखेर नलेख्नुहोला, एउटा पोइन्ट रह्यो। त्यस्तै गरेर अब म अलग्गिएको समूह हेर्दैछु। अलग्गिएको समूहको लागि पनि मैले यहाँ एउटा चित्र बनाएँ। यो चित्रमा पनि म दुईटा समूहहरू लेख्छु। एउटा समूह ए लेखेँ मैले, अर्को समूह बी लेखेँ। यो अर्को समूह बी लेख्दाखेरि तपाईहरू खप्ट्याएर पनि लेख्न सक्नुहुन्छ, अलग्याएर पनि लेख्न सक्नुहुन्छ। खप्ट्याएर लेख्यो भने यो खप्टिएको भागमा सदस्यहरू लेख्नु पर्दैन र अलग्याएर लेख्यो भने त झनै राम्रो भइहाल्यो। यसको लागि पनि मैले दुईवटा समूहहरू लेखेँ। एउटा समूह ए छ, अर्को समूह बी छ। मानव ए मा 1 2 3 थिए सदस्यहरू र अर्कोमा 6 7 8 छन् र कुनै सदस्यहरू बाहिर छन्, मानौ 9 10 बाहिर लेखेँ मैले।
भने यस्ता समूहहरूमा ए र बी मा कुनै पनि सदस्य साझा छैन, त्यस्ता समूहलाई हामी अलग्गिएका समूहहरू भन्दछौँ। यो चित्र नम्बर 2 लेखौँ। अब विद्यार्थी भाइ बहिनीहरूले बुझिसक्नुभयो होला र विद्यार्थी भाइ बहिनीहरू नभएर पनि अरू पनि यहाँ हेरिरहनु भएको छ भने तपाईहरूले पनि बुझिसक्नुभयो होला। दुईवटा अथवा दुईभन्दा बढी समूहका एक वा एकभन्दा बढी सदस्यहरू साझा छन् भने त्यस्ता समूहलाई हामी खप्टिएका समूह भन्दछौँ। यो खप्टिएका समूहको परिभाषा पनि भयो। त्यस्तै गरेर अलग्गिएका समूहको परिभाषा दिनको लागि दुई वा दुईभन्दा बढी समूहमा कुनै पनि सदस्य साझा छैनन् भने त्यस्ता समूहलाई हामी अलग्गिएका समूह भन्दछौँ। अब यसलाई साङ्केतिक भाषामा लेख्दाखेरि ए इन्टरसेक्सन बी लेख्नुपर्छ। ए इन्टरसेक्सन बी भन्दाखेरि ए र बी खप्टिएको अवस्थामा not equal to phi हुन्छ। अर्थात् यस बेलामा यहाँ ए र बी को इन्टरसेक्सनमा फाइ छैन भने, खाली छैन भने त्यस्ता समूहलाई हामी खप्टिएका समूह भन्छौँ। भने अलग्गिएका समूहमा A intersection B is equals to phi लेख्नुपर्छ। यहाँ बराबर फाइ छ, यहाँ चाहिँ बराबर फाइको बराबर छैन भनेर लेखिएको छ। फाइको बराबर देखिएन भने खप्टिएको समूह हो, फाइको बराबर देखियो भने यो अलग्गिएको समूह। यो भयो हाम्रो खप्टिएका र अलग्गिएका समूहको परिभाषा र उदाहरण। फेरि मैले तपाईलाई चित्रमा सदस्यहरू लेख्दाखेरि कमा नलगाएर लेख्नुहोला भन्ने पनि जानकारी दिए। अब त्यसपछि उपयुक्त उपसमूह र अनुपयुक्त उपसमूहको बारेमा पनि यहाँ चर्चा गर्नेवाला छु म। यसको लागि मैले सबैभन्दा पहिले उपसमूहको बारेमा बताउँछु। के रहेछ त उपसमूह? उपसमूह यसलाई अंग्रेजीमा सबसेट भनिन्छ। अबको परीक्षामा अथवा योभन्दा अघिल्लो परीक्षामा उपसमूहको परिभाषा लेख्नुहोस् भन्यो अथवा अर्को परीक्षामा उपसमूहको बारेमा परिभाषा लेख्नुहोस् भनेर प्रश्न दियो भने हामी यसको लागि परिभाषा लेख्न गइरहेका छौँ। अब यसमा मैले एउटा सानो उदाहरण दिन गए। कुनै एउटा समूह छ ए, एमा 1 2 3 तीनवटा सदस्यहरू छन्। यी तीनवटा सदस्यहरूबाट मैले अलग अलग समूह बनाउन खोजेँ। मैले एकचोटि एउटा मात्र सदस्य भएको समूह बनाउन खोजेँ, त्यसलाई हामी उपसमूह भन्नेछौँ ए को। एउटा मात्र सदस्य लिएर हामीले समूह बनायौँ भने 1 सदस्य भएको एउटा समूह बन्न सक्छ। त्यस समूहलाई हामी ए को उपसमूह भन्नेछौँ। त्यस्तै गरेर एक सदस्य भएको अर्को समूह 2 पनि हुन सक्छ नि, 2 सदस्य भएको अर्को समूह बन्न सक्छ, त्यो पनि एउटा सदस्य भएको ए को उपसमूह हो। त्यस्तै गरेर के भन्न सक्छौँ त? त्यस्तै गरेर हामी एक सदस्य भएको अर्को समूह जुन चाहिँ ए को उपसमूह हुन सक्छ, त्यो 3 भएको समूह हुन सक्छ। त्यस्तै गरेर दुई दुई सदस्य भएको समूह के के हुन सक्छ त? दुई दुई सदस्य भएको एउटा समूह हामी 1, 2 अर्थात् 1 र 2 भएको एउटा समूह बनाउन सक्छौँ, जुन समूह ए को उपसमूह हो। त्यस्तै गरेर 2, 3 पनि एउटा समूह हो, त्यो समूह पनि ए को उपसमूह हो। त्यस्तै गरेर 1, 3 यिनीहरूलाई लेख्दाखेरि 2, 1 पनि लेख्न सक्नुहुन्छ, 3, 2 पनि लेख्न सक्नुहुन्छ, 1, 3 पनि लेख्न सक्नुहुन्छ, अथवा यिनीहरूको क्रम अगाडि पछाडि जस्तो सुकै पनि हामी लेख्न सक्छौँ। त्यस्तै गरेर 3 सदस्य भएको समूह बनाएँ मैले, एउटा त्यो 1 2 3 हुन सक्छ, तीनवटा सबै सदस्यहरूलाई लिएर मैले एउटा समूह बनाएँ, त्यो पनि यो ए को उपसमूह नै हो। यी जति समूहहरू बनायौँ ती प्रत्येक समूहहरू यो ए भन्ने समूहका उपसमूहहरू हुन्। लाग्ला तपाईहरूलाई यहाँ 1 2 3 त एउटा 3 सदस्य भएको उपसमूह हो, अर्थात् समूह हो, त्यो समूह ए को उपसमूह हो। त्यस्तै गरेर 2 3 1 पनि लेख्न सक्छौ तपाईहरू, तर यो समूह भनेको र यो 2 3 1 भनेको एउटै समूह हो, किनभने त्यो समूहमा 1 2 र 3 छन् भने त्यस्तै अर्को समूहमा पनि 1 2 र 3 छन्। अगाडि पछाडि जुनसुकै ठाउँमा भए पनि त्यो समूहहरू एउटै हो, त्यो समूह एउटै हो। त्यसैले जुनसुकै एउटा लेख्नुपर्छ, हामीले धेरै लेख्नु पर्दैन, हामीले एउटा मात्र लेख्नुपर्छ। त्यसो भए हामीले 3 सदस्य भएको एउटा समूह 1 2 3 लेखेँ, जुन चाहिँ ए को बराबर छ। यो 1 2 3 सदस्य भएको वाला समूह ए को बराबर नै छ, ए को उपसमूह हो, ए का सदस्यबाट नै बनेको हो र ए को बराबर नै छ भने पनि यो 1 2 3 सदस्य भएको उपसमूह ए को बराबर छ। यी अरू समूहहरू ए को बराबरमा छैनन्। अरू समूह अर्थात् ए को लागि उपसमूह भए, आफैमा तिनीहरू समूह भए, तिनीहरू ए को लागि साना समूहहरू भए अर्थात् ए का उपसमूहहरू भए। तर 1 2 3 भनेको त ए को बराबर नै छ भने कुनै बेलामा कुनै पनि सदस्य नभएको पनि यसको समूह बनाउन, उपसमूह बनाउन सकिन्छ। त्यसलाई हामी फाइले जनाउँछौँ। फाइ भनेको एउटा कोष्ठ मात्र, त्यसको भित्र कुनै पनि सदस्य छैन। यस्तो समूहलाई हामी खाली समूह भन्छौँ र यसलाई हामी फाइले पनि जनाउन सक्छौँ, यो खाली कोष्ठले पनि जनाउन सक्छौँ। यसको मतलब ए भन्ने समूहबाट हामीले एक सदस्य भएको, दुई सदस्य भएका र ए को जतिकै सदस्य भएका र कुनै पनि सदस्य नभएका उपसमूहहरू बनाउन सक्छौँ। यहाँ तीन कुराहरू आए। एकचोटि कुनै पनि सदस्य नभएको, एकचोटि एक सदस्य भएका, त्यसपछि दुई सदस्य भएका र त्यसपछि त्यसको जत्तिकै बराबर सदस्य भएका उपसमूहहरू निस्किए। अब हामी कुनै समूहको उपसमूहहरू बनाउन सक्छौँ भने उपसमूह दुई प्रकारका छन्। एउटा उपयुक्त उपसमूह, अर्को चाहिँ अनुपयुक्त उपसमूह। उपयुक्त उपसमूह भनेको कुनै समूहबाट कुनै पनि सदस्य नलिएर अथवा केही सदस्यहरू लिएर बनाएका समूहलाई त्यो दिएको समूहका उपसमूहहरू भनिन्छ। उपयुक्त उपसमूह भन्नाले कुनै समूहका कुनै पनि सदस्य नलिएर वा केही सदस्यहरू लिएर बनाएको समूहलाई त्यो समूहका उपयुक्त उपसमूह भनिन्छ। भने कुनै समूहका सबै सदस्यहरूलाई लिएर बनाइएको समूहलाई, बनाइएको उपसमूहलाई भनौँ, त्यो समूहको अनुपयुक्त उपसमूह भनिन्छ। भनेर हामी यहाँ उपयुक्त समूह र अनुपयुक्त समूहको बारेमा भन्न सक्दछौँ। अब विद्यार्थी भाइ बहिनीहरूलाई मैले भनिसके खप्टिएका र अलगिएका समूहको बारेमा हामीले परिभाषा पनि दिइहाल्यौँ र खप्टिएका समूह र अलगिएका समूहलाई भेन चित्रमा कसरी देखाउने त्यो पनि देखाइहाले। त्यसपछि उपयुक्त उपसमूह र अनुपयुक्त उपसमूह, कुनै समूहका उपयुक्त र अनुपयुक्त समूहहरू पनि हामीले बनाइहाल्यौँ। उपयुक्त समूह भन्नाले कुनै समूहका केही सदस्यलाई लिएर वा केही पनि नलिएर बनाइएको उपसमूहलाई उपयुक्त उपसमूह र त्यो समूहका सबै सदस्यलाई लिएर बनाइएको उपसमूहलाई त्यस समूहको अनुपयुक्त उपसमूह भनिन्छ भनेर मैले यहाँ उदाहरण पनि दिइहालेँ।
र अब म समूह निर्माण विधि अन्तर्गत समूह निर्माण विधिमा भएका सदस्यहरूलाई सूचीकरण विधिमा कसरी लेख्ने र सूचीकरण विधिमा भएका सूचीकरण विधिमा लेखिएको समूहलाई समूह निर्माण विधिमा कसरी लेख्नुपर्छ भन्ने कुरा पनि यहाँ स्पष्ट गर्नेछु। यसको लागि सबैभन्दा पहिले मैले समूह निर्माण विधिबाट एउटा समूह लेख्दैछु। जस्तै V is equal to, अब समूह निर्माण विधि भन्नाले कुनै समूहमा पर्ने सदस्यको साझा गुणलाई लिएर परिभाषित गरिएको समूहलाई हामी समूह निर्माण विधिमा लेख्नेछौँ। ल, एउटा समूह निर्माण विधिबाट सूचीकरण विधिमा कसरी लेख्ने, समूह निर्माण विधिको एउटा इक्जाम्पल लेख्छु म यहाँ। V is equal to it is the set of all x, अर्थात् V is the set of all x such that x एउटा स्वर वर्ण हो लेखेँ मैले, अर्थात् V is the set of all x such that x is a vowel भनेर पनि हामी भन्न सक्छौँ यहाँ। अब एउटा यहाँ एक्सले स्वर वर्णको गुणलाई जाहेर गरेको छ। एक्स कस्तो हुनु पर्यो? स्वर वर्ण हुनु पर्यो। यसरी लेखिएको विधिलाई हामी समूह निर्माण विधि भन्छौँ। यो भी लाई हामीले समूह निर्माण विधिबाट लेखेका छौँ। अब यसलाई हेर्दाखेरि हाम्रो कस्तो हुन्छ भन्दाखेरि it is the set of all x। को को एक्स हुन् त त्यो स्वर वर्ण भएकाहरू? यो एउटा एक यस्तो एक्स छ जो चाहिँ स्वर वर्ण हो। त्यसैले को को हुन सक्छन् त स्वर वर्ण? स्वर वर्णहरू त ए हुन सक्छ, ई हुन सक्छ, आई हुन सक्छ, ओ हुन सक्छ, यु हुन सक्छ। त्यो यस्तो एउटा एक्स लिनु पर्यो जसले स्वर वर्णलाई जनाउँछ। त्यसरी लेखिन्छ भने यसलाई यस्तो रूपमा लेख्यौँ हामीले भन्दाखेरि यस्ता एक्सहरूको समूह जो एक्स चाहिँ स्वर वर्ण हो त्यस्तो रूपमा लेखिएको छ भने यो समूह लेख्ने विधिलाई हामी समूह निर्माण विधि भन्दछौँ। अब यसलाई हामी समूह निर्माण विधिलाई हामी सूचीकरण विधिमा लेख्नेछौँ। अब विद्यार्थी भाइ बहिनीहरूले लेख्ने बेलामा कसरी लेख्यो त परीक्षामा? यसलाई लेख्नको लागि V is equal to it is the set of all x such that x एउटा स्वर वर्ण हो लाई लेखौँला हामी सूचीकरण विधिमा लेख्दा त्यसपछि कमा लेखेर हामी तल V is equal to A E I O U लेख्नेछौँ। किन भन्दाखेरि त्यस्तो एक्स चाहियो जो चाहिँ भोल लेटर हो। त्यसैले प्रत्येक भोल लेटरलाई लिएको हुनु पर्यो यो समूहमा, र यो समूह नै सूचीकरण विधिबाट लेखिएको समूह हो। त्यसरी हामी समूह निर्माण विधिमा लेखिएको समूहलाई हामी सूचीकरण विधिमा लेख्नेछौँ। यसरी लेख्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले नम्बर पाउँदछन्। अब हामी यो सूचीकरण विधिमा लेखिएको समूहलाई समूह निर्माण विधिबाट लेख्नेछौँ। यसको लागि पनि V is equal to A E I O U लाई समूह निर्माण विधिमा लेख्दा भनेर लेख्नु पर्ला। भनेर लेखौँला। अनि चाहिँ हामी तल V is equal to it is the set of all x पनि लेख्न सक्छौँ हामी यो ठाउँमा, y पनि लेख्न सक्छौँ, z पनि लेख्न सक्छौँ, जुनसुकै लेटर लेख्न सक्छौँ। V is the set of all x अर्थात् V यस्ता एक्सहरूको समूह हो जो एक्स के हो, के हुन् त यिनीहरू? स्वर वर्ण हो। V is the set of all x such that x is a vowel अर्थात् x एउटा के हो, स्वर वर्ण हो भनेर हामी सूचीकरण विधिमा भएको समूहलाई समूह निर्माण विधिमा लेख्न सक्दछौँ। कुनै बेलामा परीक्षामा सूचीकरण विधिमा भएको समूहलाई समूह निर्माण विधिमा लेख्नुहोस् भन्यो भने हामी यसरी लेख्न सक्दछौँ। त्यसपछि उपसमूहबाट सर्वव्यापक समूह कसरी बनाउने त भन्ने पनि क्वेसन आउन सक्छ। 1-2 नम्बरको क्वेसन हो, छोटो क्वेसन हो, त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यसलाई पनि बुझ्नुपर्ने हुन्छ। यसको लागि पनि म एउटा उदाहरण दिन गइरहेको छु। उपसमूहहरूबाट सर्वव्यापक समूह बनाउने, एउटा समूहबाट उपसमूह बनाउन त हामीले भर्खरै सिकिहाल्यौँ। अब उपसमूहबाट सर्वव्यापक समूह कसरी बनाउने? सबैभन्दा पहिले सर्वव्यापक समूह के हो? सर्वव्यापक समूह भनेको छलफलभित्र आएका सबै समूहलाई समेट्ने, सबै समूहका सदस्यहरूलाई समेट्ने गरेर बनाएको समूहलाई हामी सर्वव्यापक समूह भन्दछौँ। जस्तै मैले सुरुमा केही समूह लेख्न खोजेँ, A is equal to 1 2 3 एउटा समूह छ, B is equal to 2 3 5 लेखे, C is equal to 3 6 7 लेखे। अब यी तीनवटा समूहबाट बन्ने एउटा सर्वव्यापक समूह बनाउनु छ। सर्वव्यापक समूह भनेको यी समूहबाट यी समूहका प्रत्येक सदस्यलाई लिएर बनाएको समूहलाई हामी सर्वव्यापक समूह भन्दछौँ। त्यसपछि हामी लेख्छौँ यी समूहबाट, यी समूह अर्थात् यी उपसमूहबाट पनि भन्न सक्छौँ हामी यहाँ, यी समूहबाट बन्ने सर्वव्यापक समूह, यसलाई हामी युनिभर्सल सेट युले जनाउनेछौँ। You is equal to के के हुन सक्छ त, के के सदस्यहरू हुन सक्छन्? यी प्रत्येक समूहका सदस्यहरूलाई लिनु पर्यो, त्यहाँ नदोहोर्याएर नछुटाएर। एमा के के छ त? 1 2 3 1 2 3। सूचीकरण विधिमा लेख्दाखेरि हामीले कमा छुटाउनु पर्दैन। त्यसपछि सेट बीमा के के छन् त सदस्यहरू? 2 3 5 छ। 2 3 2 र 3 त आइसकेको छ, त्यसैले हामीलाई यसलाई नदोहोर्याउँ। 5, त्यसपछि 3 पनि आइसक्यो, 6 आएन, 6 7। कम्तीमा यति सदस्यहरू त रहेछन् युनिभर्सल सेटमा, त्योभन्दा थप पनि हामी लेख्न सक्छौँ, तर अहिलेको लागि हामी यति नै लेख्छौँ। यो समूह यी ए बी र सी को सर्वव्यापक समूह हो। यो सर्वव्यापक समूहले ए बी र सी का प्रत्येक सदस्यहरूलाई नदोहोर्याई नछुट्याई लिएको छ। त्यसैले यो युनिभर्सल सेट ए बी र सीबाट बनेको भनेर हामी भन्न सक्दछौँ। अर्थात् विद्यार्थी भाइ बहिनीहरूलाई कुनै समूह दियो, त्यसबाट बन्ने सर्वव्यापक समूह बनाउनुहोस् भनेर प्रश्न दियो भने दिएका सेटहरूलाई लेख्ने, त्यसपछि ती समूहबाट बन्ने सर्वव्यापक समूह U is equal to यसरी लेख्नुहोला र कमाले छुट्याउनुहोला। यसरी हामी सर्वव्यापक समूह बनाउन सक्छौँ कुनै दिएका समूहबाट। भने सर्वव्यापक समूहबाट केही सदस्यहरूलाई लिएर केही सदस्यहरूलाई छोडेर हामी त्यसका उपसमूहहरू पनि बनाउन सक्दछौँ। यसरी परीक्षामा कुनै समूहहरू दिएर सर्वव्यापक समूह बनाउनुहोस् भनेर पनि भन्न सक्छ, कुनै सर्वव्यापक समूह दिएर त्यसका उपसमूहहरू बनाउनुहोस् पनि भन्न सक्दछ। यो कुरामा ध्यान दिनु पर्यो। मैले भनिहालेँ, अब यहाँ विभिन्न उपसमूहबाट सर्वव्यापक समूह बनाउने छौँ भनेर भनेको छ। मैले यहाँ उपसमूहहरू दिएँ र ती उपसमूहबाट त्यो सर्वव्यापक समूह बनाएँ। अब उपसमूह भन्नाले आफैमा त तिनीहरू समूह हुन्, तर युनिभर्सल सेटलाई हेर्दाखेरि तिनीहरू उपसमूह हुन्। त्यसैले विभिन्न उपसमूहबाट बन्ने सर्वव्यापक समूह भनेको छु मैले यहाँ। अर्थात् विभिन्न समूहबाट बन्ने सर्वव्यापक समूह पनि भन्न सकिन्छ। धन्यवाद। आज यतिकै हेरौँ। अब विद्यार्थीहरू उपस्थित छैनन्, त्यसपछि हामी भोलिको क्लासमा चाहिँ अरू थप कुराहरू गरौँला।